भारत र वरिपरि पनि त्यत्तिकै विकसित थियो भन्ने लाग्छ। चीन मात्रै होइन, सिङ्गो एसिया नै कृषि युगमा चाहिँ विश्वका अन्य भूभागहरूको तुलनामा समृद्ध थिए भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा एउटा विश्व व्यवस्थाको चाहिँ केन्द्र चाहिँ कृषि युगले निर्धारण गर्यो। जति बेला एसिया विश्वको अग्रणी सभ्यताका रूपमा रह्यो र एसियामा कृषि युगले निर्माण गरेको ज्ञान सिद्धान्त, जसलाई हामी त्यति बेलाको धर्म संस्कृतिका रूपमा बुझ्दै गर्दछौँ, विश्वकै उत्कृष्ट ज्ञान सिद्धान्तका रूपमा बुझ्न सकिन्छ भन्ने लाग्छ। कृषि युगको समयमा युरोप एक प्रकारले जनसङ्ख्या वृद्धि तीव्र, उत्पादन वृद्धि न्यूनका कारणले गर्दाखेरि अत्यन्त ठुल्ठुला र लामो युद्धबाट गुज्रियो र युरोपेली समाजले एउटा मान्यता छ, जो सङ्कटमा रहन्छ त्यसले विकल्प खोज्दछ। यो दार्शनिक मान्यता पनि हो। युरोप सङ्कटमा रह्यो र युरोपले विकल्प खोज्यो। विकल्प खोज्ने क्रममा उनीहरूले चाहिँ स्वाभाविक रूपमा बाष्प इन्जनको आविष्कार गरे अथवा समुद्री यात्राको विकास गरे। पहिले हावाबाट हावाको वेगलाई आधार बनाएर चाहिँ यात्रालाई प्रभावकारी बनाए, त्यसपछि बाष्प इन्जनको विकास गरे, पछि चाहिँ फोसिल इन्धनको विकास गरे, जसको जगमा चाहिँ औद्योगिक क्रान्ति भयो र औद्योगिक क्रान्तिले युरोप विश्व व्यवस्थाको केन्द्र बन्यो। विश्व व्यवस्थामा बदलावको आधार के हो भन्ने कुराका सन्दर्भमा कृषिले एसिया समृद्ध रह्यो, औद्योगिक क्रान्तिले युरोप समृद्ध रह्यो। उपनिवेशवादको आधार भनेको चाहिँ औद्योगिक क्रान्ति हो भन्ने कुरालाई बुझ्नुपर्दछ। र जब दुईवटा विश्वयुद्ध पछाडि युद्ध प्रविधि अथवा स्पेस टेक्नोलोजी अथवा नयाँ प्रविधिहरूको विकास, जसलाई आधुनिक प्रविधिको विकास भनेर भनौँ, हवाई यातायातबाट सुरु हुन्छ। युद्धका लागि आवश्यक पर्ने चाहिँ हात हतियारबाट चाहिँ प्रविधिको विकास, जेमा बढी आम्दानी हुन्छ त्यसमा प्रविधि, त्यो प्रविधिको छिटो छिटो विकास भयो। जति प्रविधि एडभान्स हुँदै गयो अमेरिका शक्तिशाली हुँदै गयो र अहिले अमेरिका चाहिँ शक्तिको केन्द्र हुनुको पछाडि चाहिँ प्रविधिको विकास हो भन्ने कुरालाई बुझ्नुपर्दछ। प्रविधिको विकासले अमेरिकालाई शक्ति केन्द्रका रूपमा स्थापित गर्यो। त्यसमा अब दुईवटा युद्ध चाहिँ युरोपमा भएका कारणले युरोप कमजोर हुने, युद्धबाट चाहिँ अलग भएको अमेरिका शक्तिशाली हुने आधार पनि बन्यो भन्ने लाग्छ मलाई चाहिँ। अब नयाँ बदलिँदो विश्व व्यवस्थाका सन्दर्भका बारेमा उहाँले चाहिँ कुराको सङ्केत गर्नुभएको छ। त्यो एउटा त डलरको विकल्पका रूपमा अगाडि बढ्ने प्रयास ब्रिक्सका रूपमा गरेको सन्दर्भको चर्चा गर्नुभएको छ। त्यो चाहिँ मलाई कस्तो लाग्दछ भनेर भन्दाखेरि वर्चस्व प्राप्तिका रणनीतिक आयामहरू चाहिँ हुन् जस्तो लाग्दछ। मैले अलिक फरक हिसाबले विश्व व्यवस्थामा परिवर्तनको पक्ष चाहिँ के होला भन्ने सन्दर्भमा दुईटा कोणबाट चाहिँ चर्चा गर्नु सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्छ। एउटा प्रविधिमा उहाँले पनि चर्चा गर्नुभएको छ, त्यो ठिकै हो। खास गरी वैकल्पिक ऊर्जाको विकास, जसलाई हामी ग्रिन इनर्जी भनेर भन्दैछौँ।
ग्रिन इनर्जीमा आधारित प्रविधिको विकास, त्यो विकासको एउटा पक्ष छ जसले परम्परागत वर्चस्वलाई नयाँ प्रविधिद्वारा विस्थापन गर्ने कुराको आधार प्रदान गरिरहेको छ। अर्को मौद्रिक प्रणालीमा भइरहेका परिवर्तनको कुरा छँदैछ। त्योभन्दा पनि पुँजीवादको सङ्कटले मिश्रित अर्थव्यवस्था भएका मुलुकहरूमा चाहिँ अर्थतन्त्र सबल हुने प्रक्रिया, मूलत समृद्धिको आधार के हो त भन्दाखेरि अर्थतन्त्र नै हो। पुँजीवादभित्र सङ्कट घटिँदै जाने र ती मुलुकहरूमा सङ्कट कम पर्ने जहाँ जुन मुलुकहरूमा मिश्रित आर्थिक व्यवस्था अवलम्बन गरिरहेको छ। पछिल्लो समय चीन, भारत, ब्राजिल, दक्षिण अफ्रिका अथवा चीनको पेरिफेरीका जति राष्ट्रहरूले समृद्धि हासिल गरिरहेका छन्, त्यो समृद्धिको आधार के हो त भनेर भन्दाखेरि पुँजीवादभित्रको सङ्कटभित्र उनीहरूले मिश्रित आर्थिक सामाजिक प्रणालीभित्र चाहिँ समृद्धि सम्भव बनाए भन्ने म ठान्दछु। त्यो प्रवृत्ति अगाडि बढ्दाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ आर्थिक विकास प्रक्रियामा चाहिँ एसिया चाहिँ अगाडि बढ्ने र एसिया फेरि विश्व व्यवस्थाको एउटा महत्त्वपूर्ण शक्तिका रूपमा चाहिँ एसियाका दुई ठुला देशहरू चीन र भारत अगाडि बढ्न सक्ने सम्भावनाहरू चाहिँ अगाडि आएका छन्। त्यसले नयाँ विश्व व्यवस्था एक प्रकारले डम्बर सरले भने जस्तो एक ध्रुवीयबाट दुई ध्रुवीय बन्ने सङ्केतहरू देखा पर्न थालेका छन्। तर चाहिँ खास गरी एसियाको सामाजिक आन्दोलनमा अथवा उहाँले अघि चित्रण गर्न खोज्नुभएको चाहिँ युरोपको समृद्धिको आधार भनेको चाहिँ एसिया, ल्याटिन अमेरिका, अफ्रिकाको प्राकृतिक र मानवीय स्रोतहरूको दोहन नै युरोपको समृद्धिको आधार हो भन्नुभयो। यथार्थतामा त्यो युरोपको मात्रै होइन, अमेरिकाको समृद्धिको आधार पनि त्यही नै हो भन्ने कुरा बुझ्नु पर्दछ। त्यो चिजको वर्चस्व गुम्ने भयो भनेपछि चाहिँ एक प्रकारले स्वाभाविक रूपमा चाहिँ पछिल्लो समय एसिया केन्द्रित उहाँले भन्नुभए जस्तो चाहिँ एक प्रकारले तीव्र प्रतिस्पर्धा, दाउपेच, षड्यन्त्र सबै एसियामा केन्द्रित हुन थालेको छ। के का लागि त भन्दाखेरि एसियाका दुईवटा मुलुकहरू चाहिँ आपसमा नमिलुन्, अस्थिरता सिर्जना होस्, कमजोर बनुन् भन्ने कुराबाट चाहिँ प्रभावित भएको छ जस्तो लाग्दछ। त्यस अर्थमा विश्व राजनीतिको ध्यान यद्यपि लडाइँ झगडा चाहिँ अहिले पनि हामीभन्दा बढी चाहिँ अब मध्य पूर्वमा बढी चाहिँ देखिन्छ लडाइँ झगडा प्रत्यक्ष रूपमा हेर्दाखेरि अथवा रुस युक्रेन आदि इत्यादि त्यो हिसाबले भइरहेका देखिन्छ भने भविष्यको चिन्ता चाहिँ कहाँ देखिन्छ भने कतै एसियाले उछिन्ने हो कि भन्ने कुराको चिन्तामा पश्चिमा रणनीतिहरू चाहिँ केन्द्रित भइरहेका देखिन्छ। त्यसको असर नेपालको चाहिँ राजनीतिमा र सामाजिक आन्दोलनमा परिरहेका छ। त्यस अर्थमा हामीले कस्तो प्रकारको नीति अवलम्बन गर्ने भन्ने कुरा चाहिँ यति बेलाको सन्दर्भमा हाम्रो चाहिँ छलफलको विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। डम्बर सरले चाहिँ अब के गर्ने भन्ने प्रश्न छोडिदिनु भएको छ। मलाई लाग्दछ यो आजको छलफलले चाहिँ के गर्ने होइन, यसो गर्नुपर्दछ भन्ने कुराको निचोड दिनुपर्दछ भन्ने म ठान्दछु। किनकि विश्व व्यवस्थामा हुन खोजिरहेको हलचलको सबभन्दा बढी असर जुन क्षेत्रले बेहोर्दैछ त्यो क्षेत्रले नै सामना गर्ने रणनीतिहरू तयार गर्नुपर्छ। जहाँ हलचल आइरहेको छ त्यसले नै हलचलको सामना गर्ने खालको चाहिँ नीति बनाउनु पर्दछ, रणनीति तयार गर्नुपर्दछ भन्ने लाग्दछ। त्यसमाथि अब हामी जुन मुलुकलाई केन्द्रित गरिकन एसियाई रणनीति बनाइराखेको छ पश्चिमा जगतले, त्यो रणनीतिको बिचमा परेको मुलुक भएको नाताले नेपाल बढी संवेदनशील क्षेत्रभित्र पर्दछ। त्यो संवेदनशील क्षेत्रभित्रका सामाजिक आन्दोलनहरू कस्तो हुने भन्ने कुरा चाहिँ त्यो संवेदनशीलताको जगमा निर्धारण हुनुपर्दछ भन्ने मलाई लाग्दछ। ठ्याक्कै चाहिँ विश्वव्यापी आँखाबाट मात्रै हामीले सामाजिक आन्दोलनको रूपरेखा तयार गर्ने काम गऱ्यौँ भने हामी चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ सफल हुँदैनौँ कि जस्तो लाग्छ। त्यस अर्थमा म के भन्न चाहन्छु भन्दाखेरि अब हामीले हेर्ने कसरी होला भनेर भन्दाखेरि एउटा त जहाँ अर्थतन्त्र केन्द्रित रह्यो, जहाँ शक्ति केन्द्रित रह्यो, ज्ञान सिद्धान्त, अध्ययन अनुसन्धान आदि इत्यादि ती केन्द्रित भए, तिनका आधारमा दृष्टिकोण निर्माणको कुरा विश्वव्यापी रूपमा सम्प्रेषण भए। त्यस अर्थमा हाम्रा दृष्टिकोणहरू बढी चाहिँ युरोपेली ज्ञान सिद्धान्तका आधारमा र अमेरिकन अनुसन्धानका आधारमा। जब विज्ञान प्रविधिका कुरा गर्छौँ अमेरिकी आँखाबाट ज्यादा, ज्ञान सिद्धान्तका कुरा गर्छौँ युरोपेली आँखाबाट ज्यादा भइरहेको अवस्थाबाट चाहिँ एसिया अब विश्व व्यवस्थालाई प्रभावित पार्ने सामर्थ्यतर्फ अगाडि बढेको हो भने एसियाली ज्ञान सिद्धान्तलाई स्थापित गर्ने सोच चाहिँ हाम्रो हुनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो दृष्टिकोणबाट चाहिँ अब विश्व व्यवस्थालाई हेर्नुपर्दछ, एसियाली ज्ञान सिद्धान्तको आँखाबाट विश्व व्यवस्थालाई हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो प्रक्रियामा अब नयाँ प्रविधिको विकास गर्ने कुराहरूमा चाहिँ अगुवाई गर्ने मुलुकहरूभित्र चाहिँ अब स्वाभाविक रूपमा चाहिँ चीन र भारत नै अगाडि बढिरहेका छन् भन्ने मलाई लाग्छ। ग्रिन एनर्जीका क्षेत्रमा चाहिँ उनीहरूको भूमिका चाहिँ बढ्दो छ। खास गरी यो अहिले हामी जुन प्रविधिको कुराकानी गरिरहेका छौँ, ग्रिन एनर्जी आधारित प्रविधिको कुराकानी गर्दैछौँ, त्यसमा चाहिँ सबभन्दा ज्यादा ब्याट्रीहरूको प्रयोग गर्ने कुरा, त्यसको ड्युरेसनको कुरा, त्यसलाई चाहिँ रिसाइक्लिङ गर्ने कुरा चुनौतीपूर्ण बनिरहेका हुनाले अझै जति त्यो शक्तिशाली हुनुपर्ने हो हुन सकेका छैन। अहिले पनि फोसिल एनर्जीले नै विश्वको ठुलो उत्पादनको नेतृत्व गरिरहेका देखिन्छ। त्यसलाई ग्रिन एनर्जीले विस्थापन गर्ने सामर्थ्य चाहिँ अझै तयार भइसकेका छैन भन्ने लाग्छ। किन विश्व व्यवस्था ठ्याक्कै बदलिएको छैन भन्दाखेरि त्यो सामर्थ्य अझै बनिसकेको छैन। तर मैले चाहिँ जहाँ जतिसम्म बुझेको छु, चिनको रिसर्च हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ छोटो समयमै त्यो क्षमता हासिल गर्छन् भन्ने लाग्छ। र उत्पादनको मुख्य एउटा स्रोतका रूपमा ग्रिन एनर्जी चाहिँ स्थापित हुन्छ भन्ने देख्छु म चाहिँ। त्यस अर्थमा भविष्यको उत्पादनको चाहिँ ब्याकबोन के हुने हो भन्दाखेरि ग्रिन एनर्जी नै होला भन्ने लाग्छ। त्यति बेला एसिया चाहिँ समृद्धिको एउटा केन्द्र बन्ने कुरा चाहिँ अनिवार्य छ भन्ने म ठान्छु। त्यो परिप्रेक्ष्यसम्म चाहिँ अब हामीले बेहोर्नुपर्ने राजनैतिक, सामाजिक द्वन्द्व, जटिलता, यो सबै परिप्रेक्ष्यमा चाहिँ अन्तर्राष्ट्रिय प्रभावहरू देखिन्छन्। देशका स्वार्थहरू, देशका टकरावहरू नेपाली समाजमा यो कालखण्डमा सबभन्दा धेरै हुनेछन् भन्ने मलाई लाग्दछ। अहिले जति द्वन्द्व छ, जति चाहिँ स्वार्थहरूको टकराव छ, त्योभन्दा ज्यादा वृद्धि हुनेछ। किनकि जति जति एसिया आर्थिक रूपमा सबल हुँदै जान्छ, त्यो चलखेल बढ्दै जान्छ, टकराव बढ्दै जान्छ। अहिले जे भएको छ त्योभन्दा अझ ज्यादा बढ्छ भन्ने मलाई लाग्छ। त्यो परिप्रेक्ष्यमा चाहिँ नेपालले आफ्नो रक्षाका लागि चाहिँ, नेपाली नागरिकहरूको चाहिँ रक्षाका लागि, उनीहरूको चाहिँ समृद्धिका लागि, सुखका लागि अवलम्बन गर्नुपर्ने हाम्रा नीतिहरू के हुन सक्दछन् भन्ने कुरा नै हामीले खोज्नु पर्दछ। त्यस अर्थमा बदलिँदो विश्व व्यवस्था र सामाजिक आन्दोलनको कुराकानी पुर्याउँदाखेरि हाम्रो समाजको सुरक्षा, संरक्षण, विकासमा सामाजिक आन्दोलनहरूको चाहिँ विषयलाई जोड्नु पर्दछ, खोज्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा आज हामी अब यो विषयमा अब डमरजीले पनि कमै बोल्नु भएको छ, बोल्नु पर्दछ भन्ने मनसाय मात्रै छ जस्तो लाग्दछ। त्यस अर्थमा चाहिँ यो छलफलबाट ती विषयहरूमा विचारहरू प्रकट हुनेछन्।
यी विचारहरूलाई चाहिँ उहाँहरूले सम्पादन गर्नुहुनेछ र त्यसका आधारमा निकालेको निष्कर्षहरू चाहिँ पार्टीले प्राप्त गर्नेछ भन्ने म ठान्दछु। यस अर्थमा अहिले मैले योभन्दा बढी तपाईँहरूको बिचमा राखिनँ, यति नै कुरा राखेर यो विषयको छलफल अत्यन्त महत्त्वपूर्ण बनाएको छ। आगामी दिनमा हाम्रा लागि यी प्रश्नहरूमा अझै ज्यादै भत्लिनु पर्नेछ। अहिले जति समस्या छ यतिमै सीमित रहँदैन, समस्या अझ जटिल बन्न सक्दछ। त्यसभित्र हामीले चाहिँ समाधान खोज्नु पर्दछ। त्यो समाधानले हामीलाई चाहिँ सबलतातिर, समृद्धितिर पुर्याउँछ भन्ने मलाई लाग्दछ। युरोप पनि सङ्कटबाटै समृद्ध बन्यो हो। त्यस अर्थमा चाहिँ सङ्कटबाट चाहिँ भागेर चाहिँ कोही समृद्ध हुँदैन। अथवा अहिलेको चिन पनि अफिम युद्धबाट चाहिँ गुज्रेको चिन सङ्कटबाटै बाहिर आएको हो भन्ने लाग्दछ। अफिम युद्धको समयको चिनका पीडाहरू चाहिँ उनीहरूले गहिरो गरी भोगेरै आजको चाहिँ समृद्ध चिन निर्माण गर्ने एउटा मान्यता स्थापित गरे भन्ने मलाई लाग्दछ। त्यस अर्थमा आज नेपाली समाजमा हामी सङ्कट बेहोरेका छौँ भन्ने अर्थमा निराश हुनु पर्दैन। सामना गर्ने रणनीति तयार गर्ने कुरा चाहिँ हाम्रो समृद्धिको आधार हो। जसले सङ्कटको सामना गर्ने आँट गर्दछन् उनीहरूले नै सफलता हासिल गर्दछन् भन्ने कुराबाट सिकेर सामाजिक आन्दोलनका अब नेपाली मान्यताहरू, किनकि सबभन्दा धेरै चेपुवामा परेका त हामी छौँ। त्यस अर्थमा मानव जातिका लागि उपयुक्त मान्यताहरू चाहिँ हामी दिन सक्दछौँ भन्ने ठान्नु पर्दछ। जो सबभन्दा बढी सङ्कटमा छ, अप्ठ्यारोमा छ, चेपुवामा छ, उसले नै नयाँ विश्व व्यवस्थाभित्रको सामाजिक आन्दोलनको नयाँ मान्यता खोज्न पनि सक्दछ, दिन पनि सक्दछ भन्ने हिसाबले त्यो आत्मविश्वासका साथ तपाईँहरू छलफलमा जुट्नुहोस्, निष्कर्ष दिनुहोस्। यही अनुरोध गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।